यहाँ सुन्नु न दिदी, तपाईँले देख्नु भएको छैन होला।
मैले नि भने।
यिनी अहिले उता गएर रक्सी खाएर नराम्रो बोल्छिन् बोल्छिन्, उता गएर मैले के भनेर भनेर बोल्छिन् क्या। त्यस्तो मान्छे हो, छोडिदिनु क्या। यिनी काम छैन, रक्सी खाएको बेला बोल्ने हुन्, नभए बोल्दिनन्।
अनि गेस्टमा आउनु भएको छ दिदी, म लिन्न।
मैले चिनेको छु उसलाई सुरुदेखिबाट, यत्रो वर्ष टिकटक चलाएर मैले चिनेको छु उनको शान्ति दिदीलाई। के त
त्यही भएर मलाई चाहिँ फेरि कस्तो लाग्छ भने देवीका, तँलाई पहिल्यैदेखि थाहा छ, त्यो नबोल्ने भनेपछि त्यो मान्छेसँग वास्तै नगर्ने बानी छ मेरो। ए जाने ऊ त्यहाँ भएको बेलामा नि गेस्टमा झुन्डिने, मलाई त्यस्तो मन लाग्दैन।
कसले हो मलाई हिजो फलानु क्या फलानी ढिस्कानीसँग मिले अरे भन्ने सुनेको थिएँ। फलानु ढिस्कान भनेपछि बुझ्नु नाम नतोको
त्यही हो, त्यही हो।
होइन क्या। तपाईँ चाहिँ फलानु
मैले बुझिसकेँ।
फलानुसँग मिल्न गएको हो तपाईँ?
को फलानु? म को फलानु? के फलानु?
तिलाना फलानुसँग मिल्न गएको?
मलाई त थाहा छैन भाइ यस्तो कुरा। म त नेभर भनिहालेँ नि देवीका, म एक बातै छु है, म त नेभर। म तँसँग बोलेँ भने के अरे अरूसँग म बोल्दिनँ, अरूको देखे छैनस् दिदीको बानी कस्तो छ भनेर।
त्यही त मैले त मेरो दिदीको दिदी है हिजो त्यस्तो छैन भनेको मलाई फोनमै भनेका हुन् क्या।
अचम्म, नेभर नेभर। जुन दिन मैले त्यो मेरो पैसाको बारेमा ठोकेँ, यो गरेँ, ऊ लाइभमा आएर बोल्यो, बोली मिस्यो, त्योबाट त यी मैले पानी पनि मुखमा हालेँ होइन, त्यहाँबाट अब केही पनि छैन। म त त्यस्तो।
त्यो ल तँलाई चाहिँ भयो, मेरो चार्जर मोबाइल
शान्ति दिदी, म तपाईँलाई तान्दिनँ त तानिदिन्छु है, म चाहिँ बोल्दिनँ ल तपाईँसँग। हो के हो, किन म
ल तान्नु भयो नि। रितिका एन्ड देवीका, गुड मर्निङ, नमस्ते है। मैले आज एउटा कुरा चाहिँ नि मैले रितिका हजुरलाई मैले एकदम क्लियरली भनिदिन्छु ल। हजुरलाई कुनै पनि मान्छेले उचालेर हो, त्यति बेला मैले भगवान कसम मैले हजुरलाई नराम्रो भनेको थिएन। हजुरलाई मैले के भनेको थिएँ, मुख पनि छाडेको थिएन। हजुर एउटा कलाकार मान्छे एउटा होइन, आफैमा आफै नाम कमाएको होइन होइन, अरू मान्छेले उचालेर कसम मैले भन्छु,
होइन। शान्ति दिदी सुन्नु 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 है, अहिले हाम्रो घरमा शङ्खो घन्टा बज्यो, एकछिन चुप लाग्छु म।
बिनाजु पूजा गर्नु।
सुन्नु, हजुरलाई कोही थर्ड पर्सन मान्छेले उचालेर हो, त्यति बेला पनि रितिका यत्रो काठमाडौँमा घर छ भन्नुहुन्छ, यस्तो राम्रो बुढाको जागिर छ, एउटा पुलिस भएको बुढाको जागिर छ होइन, अनि उहाँले चाहिँ के बोलेको होला भन्छु क्या मैले। हो, त्यो चाहिँ नि मैले बोले हो है, बोलेको चाहिँ नि बोलेको भन्नुपर्छ।
ए शान्ति दिदी, यस्तो शान्ति दिदी, रितिका दिदी गल्ती गर्दैन, परेको ठाउँमा अगाडि नै पनि मान्छे अगाडि
तर उचाले के उहाँलाई चाहिँ नि बार बार गरियो पिकेहरूले होइन, मेरो त दुश्मन हुन् तिनीहरू होइन।
सुन्नु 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 शान्ति दिदी, पिके तपाईँको दुश्मन होस् जे होस् त्यो मलाई मतलब भएन।
हजुर ल भन्नुहोस्। हजुर।
पिकेले तपाईँलाई म यो कुरामा जहाँ पनि बोल्न सक्छु, पिकेले तपाईँलाई बच्चा छोडेको भनेर भन्दाखेरि अनि पर्सनलमा गएर रितिका दिदी भुँडीमा दाग हुन्छ हेर भन्दा मैले तपाईँ र म पर्सनलमा थियो, मैले ए शान्ति दिदी यस्तो भने देखाउनु भने तपाईँलाई मैले त्यस
अनि यस्तो हो कि रितिका, मैले एउटा मान्छेले, एउटा छोरी मान्छेले जब उसको बिहे भएको छैन गाँठे, जब उसको बच्चै छैन होइन यार, कसरी आफूले मेरो बच्चा भए त म खुसी हुन्छु यार, कसम भनेको म कसरी, म एउटा छोरी मान्छे भएर होइन, सुन्नु न, छोरी मान्छे भएर मैले कसरी भन्नु सक्छु कि मेरो बच्चा छैन भनेर?
कसले मैले कहाँ
ल भन्नु त, एउटा कुरा बुझ्नु त हजुरहरूले। अनि
भगवान् ल छोडिदिनु, बिहान बिहानै यो शङ्ख बजारमा त्यस्तो कुरा सुन्नुहुन्न शान्ति दिदी, ल छोडिदिनु। मर्निङ है मर्निङ। ल यहाँ मैले त ल किनभने
मैले भनेको छैन क्या रितिकालाई, मैले यति रेस्पेक्ट गर्ने मान्छे हो नि कसम भने, तर उहाँले चाहिँ कुरै नबुझिकन क्या।
दिदी
मैले अगाइसकेँ शान्ति दिदी, मलाई चाहिँदैन। त्यही भएर म हेर्नु है, म नराम्रो गरेर हिँड्ने मान्छे नि होइन। मलाई परेको ठाउँमा म छोड्दा पनि छोड्दैन कसैलाई पनि है, म त्यस्तो आले मान्छे हो। मैले उनीहरूले भन्यो हो, उनीहरूले भन्यो, त्यसमा पिकेले भन्यो हो, मेरै ब्रोडमा भन्यो हो, तपाईँलाई पनि मैले तानेकै हो होइन।
हजुर, तर
उसलाई पनि तपाईँहरू दुईजनाको झगडा थियो, अनि ए शान्ति के अरे ल रितिका दिदीलाई देखा भन्दाखेरि देखा देखा भनेको थिएँ त शान्ति दिदी मैले, तपाईँ छातीमा हात लाएर बोल्नु त, तपाईँको बच्चा तपाईँको पोइ छोड्नु राख्नु हामीलाई मतलब भएन के मतलब भयो?
यार बिहे भएको छैन, कहाँको बच्चा आयो कहाँको पोइ आयो त्यो पो म कन्फ्युज छु क्या, कसम भने लौ न कता।
ले बिहान बिहानै रितिका दिदी ल चुप लाग्नु।
सबै उनीहरूले भन्नु।
शान्ति दिदी शान्ति दिदी म शान्ति दिदीको बानी पनि थाहा छ, मैले टिकटकभरि देखेको छु। र रितिका दिदी भनेको दिदी म मेरो मनदेखि मानेको हो। के अरे रितिका दिदी कस्तो हो के भनेर मलाई थाहा छ, कसैलाई थाहा छैन। ल चुप लाग्नु दिदी, छोड्दैन।
त बकवास बरु
होइन कि यिनीहरूले कसरी उचाले कि उचाल्न पनि ल मरिजाउँ यार।
अरूले उचालेर उचालिँदैनन् दिदी, अरूले उचालेर उचालिँदैन।
अरूले उचालिने मान्छे होइन नि शान्ति दिदी, म अरूले उचालेर उचालिने मान्छेमा पर्दिनँ नि म। तपाईँले कुरा तपाईँले मलाई राम्रोसँग चिन्नु भएन त,
तर हेर है देविका,
यस्तो के शान्ति दिदी पनि खाएको तालमा बोल्छन् मलाई थाहा छ, छोडिदिनु दिदी ल।
तर
अब बकबक कुरै नगर्नु नि, सिद्धो त अब सिद्धो हो, तपाईँले पनि भन्नुभयो उसले पनि भन्यो, सिद्धो ल छोडिदिनु।
यसलाई यो पिकेलाई जहाँ भेट्यो मैले त्यहीँ ठोक्छु त्यसलाई।
यस्तो कुरा
मैले अझै 20 दिन बाँकी छ नि, त्यसलाई अबुधाबी लगेर मैले घेक्रो समातेर त्यसलाई मैले लैनु छ नि त बाउको छोरी त्यसलाई मैले हरामी।
छोडिदिनु दिदी। मेरो ब्रोडमा पिकेलाई नि मैले तपाईँको कुरै गर्न दिँदैन, थाहा पाइसक्नुभयो है। तपाईँ पनि मेरो लागि एउटा दिदी समानको मान्छे हो, पिके नि मेरो लागि भाइ समानको मान्छे हो। उसलाई पनि म तपाईँको बारेमा मेरो ब्रोडमा बोल्न दिँदैन र तपाईँ पनि मेरो ब्रोडमा उसको बारेमा नबोल्नु। तपाईँहरूको दुश्मनी जता जता छ त्यतै त्यतै गएर गर्नु। हाम्रो भनेको यो साधारण सिम्पल यो हो।
कति नाक फुलाएर बस्यो कि यार देवीका जोक है फेरि। ओके ओके, होइन म भर्खर उठेर कफी खानु
त्यही भएर दिदी छोडिदिनु, कसैको कुरा पनि नगर्नु मेरोमा चाहिँ है। अब अन्त छ नि त ब्रोडहरू हजुरलाई त, म पो जाँदिनँ त, हजुर त जानुहुन्छ नि त। म त आफ्नै बोलेर कि आफ्नै खोलेर बोल्ने हो कि कुमार ज्वाइँ
ल छोडिदिनु।
बिना सिद्धि के बिना सिद्धि यार।
देवीसँग जाने हो।
अस्ति पनि मैले हेर्ने, मलाई आजसम्म मैले भगवान् आइफोन छ मैले अहिले।
ड्युटी ए ए कुरै नगर्नु क्या, छोडिदिने अब। ल बिहान बिहान पूजा गर्न आयो बेला पाइन्न त्यो कुराहरू झौ त्यस्तो निकाल्नु हुन्न नि।
बेकार के थियो अब होइन, जे थियो सिधो, उहाँसँग म बोल्न चाहदिनँ भनेपछि सिधो नि होइन, मनको कुरा हो नि त आफ्नो।
अब कुराहरू सिद्धियो, नबुझी नबुझी मेरो कुरा गरेर बस न हो। अँ क्या माया है जतिखेर
हो भने सरस्वती दिदी बरु मलाई एकदम भेरी गुड लाग्छ।
मलाई यहाँ कसैको लाइफमा नजा दिदी, रितिका दिदीको लाइफमा गरेर राम्रो राम्रो कुरा गरेर बस भने।
डाटा प्याक तान्ने कि भोइस प्याक तान्ने? 14-15 अनि तान्ने, ह्याच गर्ने, अनि त्यसपछि के अरे भोइस आउँछ 4मा, अनि त्यसमै डायल गर्ने अनि तान्ने।
के प्याक तान्न लाग्यो कि डाटा?
भोइस प्याक तान्ने रे खोइ भिनाजुको कसलाई फोन गर्नुपर्ने होला, त्यही भएर।
कति दिन्छ नेपालमा सयको?
सयको होइन देवीका, के अरे कति हो, 20 रुपियाँको कि दिदी आउनुभयो, 20 रुपियाँको कि कति रुपियाँको के अरे 40 मिनट दिन्छ के। यो सब इन्डियातिर गयो हो। अब केही वर्ष पछाडि खसी महँगो हुन्छ केटी, इन्डियनहरूले दसहरा भन्ने।
शान्ति दिदीको फेक आइडी कि रियल आइडी? शान्ति दिदीको फेक आइडी कि रियल आइडी? रियल आइडी हो। गुड मर्निङ भने त।
खोइ म त शान्ति दिदीसँग नबोल्ने, बोल्दिनँ, किनभने मैले उहाँलाई दिदी मान्दा मान्दै उहाँले मलाई नराम्रो भनेर हिँडिसकेपछि म चाहिँ बोल्दिनँ। मैले उहाँलाई एकदम राम्रो होइन, मैले पर्सनलमा पनि कुरा गर्थेँ, राम्रै मान्छे थियो मलाई लाग्थ्यो होइन, अनि
ए यिनीहरू के आएर बोलाउने हो क्या त्यही बेला बेला छोडिदेऊ।
मलाई लाग्थ्यो, तर मेरो।